माइग्रेन भएपछि टाउको आधा कपाल दुख्ने रोग भन्छौँ। टाउको दुखाइ सँगसँगै रुगा लागे जस्तो सिम्टम्सहरू हुन्छ, आँखाबाट आँसु आउने जस्तो सिम्टम्सहरू हो भनेदेखि त्यो चाहिँ क्लस्टर टाइप हेडेकहरू। र लेस देन 5%मा मैले भनेको त्यसमा चाहिँ अब दिमागभित्रको समस्या, स्पेसली चाहिँ ब्रेन ट्युमरहरू नै हो। ब्रेन ट्युमरहरू भएछ भनेदेखि त्यसले चाहिँ टाउको दुख्या हुनसक्छ या दिमागको अरू नै केही समस्या, टाउकोमा पानी जमेर पनि हुन्छ देखि लिएर जे पनि हुनसक्छ होइन। पहिला भनौँ न हप्तामा एक दिन दुख्थ्यो, अब हप्तामा 3 दिन दुख्न थालेछ। महिनामा पहिला 4 चोटि दुख्थ्यो, अहिले महिनामा 8 चोटि दुख्न थालेछ। सो टाउको दुखाइ बढ्दै गइरहेको छ, दिनौँ बढ्दै गइरहेछ। सबैभन्दा बढी टाउको दुख्ने कारण चाहिँ सो लेडिजहरूमा चाहिँ यो एकदमै फेरि बढी देखिएको छ। टाउको नदुख्ने मान्छे यो संसारमा छैन। संसारमा बिरलै होला जसलाई कि टाउको दुख्दैन। भनेपछि यो मान्छेलाई हुने सबैभन्दा साधारण समस्या हो। सबैलाई दुख्छ टाउको। टाउको दुख्यो दुखेकै भरमा चाहिँ त्यो समस्या नलिनु होला। जसलाई पनि टाउको दुख्छ, टाउको दुख्छ। धेरैजनालाई केही घन्टामा त्यो टाउको दुखाइ जान्छ। कसै कसैलाई औषधि खाएर तर पनि केही घन्टामै टाउको दुखाइ ठिक हुन्छ। कसै कसैलाई टाउको दुखाइ चाहिँ तपाईँको 2 दिन 3 दिनसम्म, जस्तै कि माइग्रेनमा हुन्छ, 2 दिन 3 दिनसम्म टाउको दुख्छ तर सन्चो हुन्छ। त्यस कारण यस्ता लक्षणहरू देखेछ भनेदेखि पटक्कै पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन, अन्यथा लिनु पर्दैन। यदि तपाईँको टाउको दुखाइ दिनहुँ त्यो बढ्दै गइरहेको छ, आज पनि 3 दिन भयो, 4 दिन भयो, 5 दिन भयो होइन, पहिला भनौँ न हप्तामा एक दिन दुख्थ्यो, अब हप्तामा 3 दिन दुख्न थालेछ। महिनामा पहिला 4 चोटि दुख्थ्यो, अहिले महिनामा 8 चोटि दुख्न थालेछ। सो टाउको दुखाइ बढ्दै गइरहेको छ, दिनहुँ बढ्दै गइरहेछ। टाउको दुखाइको साथसाथ तपाईँलाई अरू सिम्टम्सहरू, स्पेसली बिहान उठ्ने बित्तिकै तपाईँलाई वाकवाकी आउने, बान्ता हुने जस्ता लक्षणहरू र कुनै किसिमको शरीरको कुनै पनि भागमा तपाईँले कमजोरी जस्तो महसुस गर्नुभयो भनेदेखि, आँखा देखाइमा केही फरक पाउनुभयो, कान सुनाइ कतैतिर कमी भएको हो कि, बोलीमा केही फरकहरू भएको हो कि, तपाईँको हिँडडुलमा केही फरक भएको छ कि जस्तो लक्षणहरू देख्यो भनेदेखि चाहिँ यो चाहिँ ब्रेनमा कुनै समस्या छ भनेर लिनुपर्छ। र यस्तो अवस्थामा चाहिँ तपाईँ न्युरोकै डाक्टर कहाँ आउनु पर्दैन। छिमेकको जुन अस्पताल छ पहिला त्यहीँ गए पुग्छ। त्यहाँको डाक्टरहरूले पनि तपाईँलाई पक्कै पनि टाउको समस्या हो कि होइन भनेर भनिदिनुहुन्छ अनि बल्ल त्यसको चाहिँ उपचारहरू गर्नुपर्छ। र यति म स्मरण गराउन चाहन्छु, यति म भन्न चाहन्छु कि टाउको दुखाइ 100 जनामै छ भनेदेखि टाउकोभित्रकै समस्या चाहिँ यो 5% भन्दा पनि कम भन्छु म। 95% मान्छेमा हुने टाउको दुखाइ चाहिँ यो नन स्पेसिफिक हेडेक भन्छु यसलाई। टाउको भित्रको भनौँ कुनै ट्युमर या नराम्रो त्यस्तो रोगले हुँदैन। यो हुने सम्भावना 5% भन्दा मात्रै हो, त्योभन्दा पनि कम हो। सो 95% चाहिँ यो साधारण टाउको दुखाइ हो। साधारण भनेपछि के हुन्छ भनेदेखि हाम्रो टाउको हेर्ने हो भनेदेखि त्यो दुखाइ, टाउको दुखाइ एउटा रौँ तानेर हेर्नुहोस्, तपाईँको टाउको दुख्छ। तपाईँको खुट्टाको एउटा नङको पनि समस्या कुनै भयो भनेदेखि, त्यहाँनिर घोचेछ भनेदेखि त्यसले पनि तपाईँलाई टाउको दुख्छ। सो शरीरको हरेक भागमा कुनै समस्या छ भनेदेखि त्यो नसा शरीरभरि त्यो भनौँ न त्यो हाँगा जस्तो फैलिएछ। दिमाग एउटा ठुलो रुख हो भनेदेखि त्यसको हाँगाहरू चाहिँ हाम्रो शरीरभरि फैलिएको छ। त्यस कारण कुनै पनि ठाउँमा तपाईँको यहाँनिर केही घोच्यो अरे, थाहा पाउने त्यो सेन्स त ब्रेनले हो नि त होइन। सो पेन पनि त्यसले फिल गर्छ। त्यस कारण त्यस्ता धेरै नन स्पेसिफिक कारणहरू छ जसले गर्दाखेरि कि टाउको दुखेकै हुन्छ। अब यो टाउको छाला मात्रै होइन कि छालाभन्दा भित्र चाहिँ तपाईँको बोन हुन्छ, फेरि हड्डी हुन्छ। हड्डीभित्र चाहिँ एउटा फुटबलको ब्लाडर हुन्छ नि, ठ्याक्क त्यस्तो एउटा दिमागलाई चाहिँ छोपेर राखेको, त्यसलाई ड्युरा म्याटर भन्छ। त्यो माटेर भनेको चाहिँ ल्याटिन वर्ड हो, भनेको आमा हो। त्यो दुईवटा लेयर हुन्छ त्यहाँनिर होइन, पाया मातेर भन्छ र ड्युरा म्याटर। कस्तो राम्रो वर्ड छ क्या त्यो, ब्रेनलाई प्रोटेक्ट गरेको। सफ्ट मदर र हार्ड मदर भन्ने लेयर हुन्छ।
त्यसले ब्रेनलाई त्यति मतलब स्पेसल भगवान्को क्रिएसन पनि छ कि त्यसलाई स्पेसल यति लेयरले उसलाई कभर गरेको छ होइन, ताकि त्यसले सकेसम्म चोट नलागोस्, किनभनेदेखि चोट लाग्यो भनेदेखि त्यसको रिजल्ट खराब भएकोले होइन। त्यस कारण ड्युरा भयो, ड्युराभित्र ब्रेन भयो र ब्रेन भनेको तपाईँको दिमागभित्र रगत जाने नसा, त्यसलाई आर्टरी भन्छ, फर्किने नसा भेन भन्ने हुन्छ। त्यस्तै तपाईँको न्युरोनहरू हुन्छ, नसै नसा हुन्छ जुन कि तपाईँको बिलियन्स हुन्छ, खरबौँ भन्छ नि, खरबौँको सङ्ख्यामा चाहिँ नसाहरू हुन्छ। त्यस कारण माथि छालादेखि लिएर त्यो न्युरोनको समस्यासम्म भयो भनेदेखि तपाईँको टाउको दुखाइ हुन्छ। र कमनली हेर्ने हो भनेदेखि सबैभन्दा बढी टाउको दुख्ने कारण चाहिँ मान्छेको tension type headache number 1 cause हो। त्यो भनौँ न 95% जुन नन स्पेसिफिक कज भन्छौँ नि हामी, 5% मात्र ट्युमर होला रे, भित्र केही भास्कुलर भनौँ न नसाको समस्या, अरू रोगहरू होला रे। तर 95%मा जुन नन स्पेसिफिक कज भन्छौँ नि त्यसमा चाहिँ तपाईँको टेन्सन टाइप हेडेक नै नम्बर 1 हो। र त्यसमा पनि हेर्ने हो भनेदेखि मैले देखिरहेको छु हाम्रो देशमा चाहिँ जस्तै मैले 50वटा बिरामी हेरेँ भनेदेखि दिनमा त्यसमा तपाईँको 40-42जना चाहिँ टेन्सन हेडेकको पेसेन्ट हुन्छ होइन। र त्यो 40-42मा भनौँ न 42जना बिरामीमा चाहिँ मेरो फेरि 35जना चाहिँ लेडिज हुन्छ, फिमेल हुन्छ। भनेपछि हेर्नुहोस् त यो स्ट्रेसहरू होइन, चाहे त्यो भनौँ न मान्छे लेडिजको फिजियोलोजिकल होस् या अरू नै समस्याले गर्दाखेरि होस्, सो लेडिजहरूमा चाहिँ यो एकदमै फेरि बढी देखेको छ। सो कमनली चाहिँ टेन्सन टाइप हेडेक नै हो। त्यसपछि अरू हेडेकमा चाहिँ तपाईँको माइग्रेन हेडेक भन्छ, अर्को चाहिँ क्लस्टर हेडेक भन्छ। यिनीहरू चाहिँ कमन हेडेकहरू हो। अब टेन्सन टाइप हेडेक चाहिँ हुँदाखेरि युजली मान्छेको चाहिँ पुरै कपाल, पुरै टाउको चाहिँ डम्म भारी भए जस्तो भन्छ, पुरै दुख्छ। अझ स्पेसली यो हेऱ्यो भनेदेखि नि ठ्याक्कै यो ब्यान्ड सेन्सेसन भन्छ, यो पुरै यहाँ अगाडिदेखि लिएर चराइतिर ब्यान्डले बाँधे जस्तो हुन्छ। त्यस कारण हेर्ने हो भनेदेखि टाउको दुख्ने मान्छेहरूले धेरैले रुमाल बाँधे हुन्छ या टाउकोमा के बाँधे हुन्छ नि, किनभने त्यो पेन चाहिँ त्यो चारैतिर हुन्छ होइन। अर्को हेडेक हुन्छ माइग्रेन भन्छ। माइग्रेन अब के हुन्छ भने टेन्सन टाइप हेडेक हुने कारण चाहिँ मान्छेलाई स्ट्रेस भइसकेपछि, स्ट्रेस हुने बित्तिकै हाम्रो छालाहरू त तन्किन्छ नि, अनि छालाहरूमा नसा हुन्छ, नसाहरू पनि तन्किन्छ, त्यसले गर्दाखेरि त्यो हेडेक हुन्छ। त्यसलाई चाहिँ हामी टेन्सन टाइप हेडेक भन्छ। अर्को भयो माइग्रेन भयो। माइग्रेनमा पनि त्यो कतिका यस्ता तत्त्वहरू छन् जसले गर्दाखेरि कि छालामा, यो टाउको हाम्रो छाला छ नि, त्यहाँ एक किसिमको रसायनहरू, सेराटोनिन भन्छ त्यसलाई, त्यस्ता रसायनहरू त्यहाँनिर बन्छ होइन। कसैलाई चाहिँ फुड स्मेलले, पर्फ्युम, कसैलाई खानाहरू युजली दही मही जस्ता चिजहरू या गुन्द्रुकको झोलहरू या वाइनहरू, त्यो खाएपछि सर्टेन रसायनहरू टाउकोमा बन्छ र त्यो बनेपछि त्यसले नसाहरू कडा गरिदिन्छ। त्यसलाई चाहिँ तपाईँको त्यसले गर्दाखेरि युजली एक भागमा हुन्छ। माइग्रेन भएपछि टाउको आधा कपाल दुख्ने रोग भन्छौँ, हाफ चाहिँ युजली दुखेको हुन्छ। र माइग्रेन हेडेक तपाईँको 3 दिन 4 दिन युजली मान्छेलाई सुताइदिन्छ। मान्छेलाई उज्यालो देख्न खोज्दैन, आवाज सुन्न खोज्दैन, सो अँध्यारोमा एक किसिमले बस्न रुचाउँछ। त्यस्तो साधारण औषधिहरू जुन सिटामोलहरू जस्ता औषधिले कामै गर्दैन, त्यसको लागि स्पेसल मेडिसिनहरू हामी दिन्छौँ र हामी सबैलाई भन्छौँ कि यो चाहिँ तपाईँको नजिकै कतैतिर ब्यागमा राख्नु होइन। त्यो सिम्टम सुरु हुँदाखेरि नै थाहा हुन्छ, फेरि सुरुमै खाइदियो भनेदेखि फेरि त्यो चट नै हुन्छ। त्यही नै अब सिम्टम्स सुरु भएको फेरि बिहानदेखि सिम्टम्स भएको छ, बेलुकी गएर औषधि खायो भने सन्चो हुँदैन होइन। त्यस कारण यो चाहिँ माइग्रेनका लक्षणहरू हो। अर्को चाहिँ मैले क्लस्टर हेडेक भने त्यसमा चाहिँ मान्छेको टाउको दुखाइ सँगसँगै रुगा लाए जस्तो सिम्टम्सहरू हुन्छ, आँखाबाट आँसु आउने जस्तो सिम्टम्सहरू हो भनेदेखि त्यो चाहिँ क्लस्टर टाइप हेडेकहरू। यो चाहिँ common type of headache हो जसले कि भनौँ न टाउको दुखिरहेको हुन्छ। र लेस देन 5%मा मैले भनेको त्यसमा चाहिँ अब दिमागभित्रको समस्या, स्पेसली चाहिँ ब्रेन ट्युमरहरू नै हो। ब्रेन ट्युमरहरू भएछ भनेदेखि त्यसले चाहिँ टाउको दुख्या हुनसक्छ या दिमागको अरू नै केही समस्या टाउकोमा पानी जमेर पनि हुन्छ, देखि लिएर जे पनि हुनसक्छ होइन। इन्फेक्सनहरू भन्छौँ हामी। हाम्रो भनौँ न साउथ इस्ट एसियातिर हेऱ्यौँ भनेदेखि त्यो खानपिनले गर्दा राम्ररी खाना नपाकेको, राम्ररी पोर्कहरू नपाकेको खाँदाखेरि हुने रोगहरू होइन, इन्फेक्सनहरू जस्तो तिनीहरूले गर्दाखेरि पनि त्यो टाउको दुख्ने समस्याहरू भइरहेको हुन्छ। तर ब्रेनभित्रै केही छ समस्या भनेदेखि कुन दिमागको कुन भागमा त्यो समस्या छ त्यो अनुसार चाहिँ विभिन्न सिम्टम्सहरू देखिन्छ। टाउको दुखाइ चाहिँ एउटा छाता जस्तो भन्छु म, जसलाई युजली सबैलाई हुन्छ। त्यसबाहेक कुनै स्पेसल सिम्टम्सहरू छ भनेदेखि त्यो चाहिँ दिमागभित्रको समस्या हो भनेर चाहिँ हामीले बुझ्छौँ। जस्तै दिमागको अगाडि भाग यो, यसलाई फ्रन्टल लोब भन्छ। यसले चाहिँ हाम्रो जति पनि सोच विचार, हाम्रो इन्टेलेक्ट्सहरू जति पनि छ, पर्सनालिटीहरू छ नि, सबै कन्ट्रोल गर्ने अगाडि फोरहेड यो ब्रेनको यो पार्टले हो। त्यसै यहाँनिर मान्छे कसैको समस्याहरू छ भनेदेखि उसको चाहिँ बिहेभियर चेन्ज भएको हुन्छ। युजली चाहिँ मान्छेको साइकियाट्रिक बिहेभियर सिम्टम्सहरू देखिन्छ। यस्ता किसिमको मान्छेहरू चाहिँ तपाईँको 6 महिना, 1 वर्ष, 1.5 वर्ष त बिचराहरू साइकियाट्रिक अस्पतालमै धुवाएर अनि बल्ल पछि 1 वर्षपछि भनौँ न अब त्यो बेहोसै भयो अरे, हातखुट्टा प्यारालाइसिसै भयो अरे, त्यस्तो सिम्टम्स भएपछि बल्ल सिटी स्क्यान गरेपछि त्यस्ता रोगहरू देखिन्छ। त्यस्तै दिमागको यो पराइटल लोब भन्ने छ, यहाँनिर केही समस्या छ भनेदेखि टाउको दुखाइको साथसाथ हातखुट्टाहरू कमजोर, अर्कोतिरको हातखुट्टा कमजोर हुने, सेन्सहरू कम भएर जाने जस्ता सिम्टम्सहरू हुन्छ। जस्तै पछाडि पछाडि केही छ भनेदेखि भिजन, मान्छेको आँखा आधा मात्र देख्ने या माथिको नदेख्ने तलको नदेख्नेदेखि लिएर आँखाको देखाइ नै कम हुँदै जाने सिम्टम्स। त्यस कारण दिमागको कुन भागमा छ त्यो अनुसार फरक फरक लक्षणहरू देखिन्छ। तर युजली टाउको दुखाइ चाहिँ सबैमा देखेकै हुन्छ। मैले भनिहालेँ, टाउको दुखाइ नहुने कोही मान्छे छैन। टाउको दुख्छ, केही घन्टामा या 1-2 दिनमा त्यो आफै सन्चो भएर जान्छ होइन। यदि टाउको दुखाइ तपाईँको बढ्दै गएको छ, टाउको दुखाइ सँगसँगै तपाईँको अरू लक्षणहरू पनि थपिएको छ भनेदेखि चाहिँ अस्पताल एकचोटि जान राम्रो हुन्छ। त्यो लक्षण तपाईँको भनौँ न टाउको दुखाइ सँगसँगै बान्ताहरू आउने, वाकवाकी आउनेदेखि लिएर अन्य लक्षणहरू जस्तै कि तपाईँको चक्करहरू लाग्ने, हातखुट्टाहरू झमझमाउने, कान सुन्न कम भएको जस्तो लाग्ने, आँखाको देखाइहरूमा केही कमी भएको छ जस्ता लक्षणहरू छ भनेदेखि पक्कै पनि अस्पताल देखाउनुपर्छ। र एभरेजमा मैले भन्नुपर्दाखेरि यदि तपाईँको टाउको दुखाइ 2 दिन 3 दिनमा पनि सन्चो भएन भनेदेखि चाहिँ कुर्न बेकार छ। चाहे त्यो साधारण कारणले नै होस्, डाक्टरलाई देखाउनु राम्रो हुन्छ।